प्रदर्शनरत चार चलचित्रमध्ये शनिबार जय शम्भु, ब्ल्याक र मिस्टर भर्जिनमा दर्शकको संख्या राम्रो देखियो। बाह्रमासे चलचित्रमा खासै दर्शक देखिएनन्। शुक्रबार सन्तोषजनक व्यापारले निराश भएका निर्माता तथा कलाकार शनिबार भने उत्साहित देखिए। तिनै चलचित्रका कलाकार राजधानीको हल हलमा पुगेका थिए। जय शम्भु टिम चाबाइलको गोपीकृष्ण र बालाजुको अष्टनारायण हल पुगेका थिए। ब्ल्याक टिम गोपीकृष्णका दर्शक माझ पुगेको थियो भने मिस्टर भर्जिनको टिम सुन्धाराको सिभिल मलमा पुगेको थियो। यौन मनोविज्ञानमा आधारित चलचित्र मिस्टर भर्जिन, लभ स्टोरी जनराको ब्ल्याक र एक्सन प्याक चलचित्र जय शम्भुलाई दर्शकले मिश्रित प्रतिक्रिया दिएका छन्। अन्य दुई चलचित्रभन्दा मल्टिप्लेक्स हलमा मिस्टर भर्जिन कलेक्सनको मामलामा केही माथि देखिएको छ। सिंगलमा यो चलचित्रको अपेक्षाकृत व्यापार गर्न सकेको छैन। ब्ल्याक र जय शम्भुले भने सिंगल थिएटरमा केही आशालाग्दो व्यापार गरेका छन्। तीन फरक जनराका चलचित्र भए पनि 16 देखि 20 उमेर समूहका दर्शकहरू बढी देखिएका छन्। शनिबार तिनै चलचित्रका कलाकारले राजधानीको विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। दिउँसो राजधानीको चाबाइल स्थित गोपीकृष्ण मुभिजमा ब्ल्याकका लिड कलाकार आचल शर्मा, आकाश श्रेष्ठ दर्शकसँग सेल्फी खिच्न व्यस्त देखिएका थिए। हलमा दुई अभिनेता अभिनेत्रीको क्रेज खुब देखिएको थियो। मिस्टर भर्जिनका प्रमुख कलाकार गौरव पहाडी, सिर्जना सुब्बाले पनि शनिबार दिउँसभर राजधानीका विभिन्न हल पुगेर दर्शकको प्रतिक्रिया बुझे। उता जयशम्भुका लिड अभिनेता अनुप विक्रम साई र अभिनेत्री वर्षा सेवाकोटी गोपीकृष्ण र अष्टनारायण हल पुग्दा दर्शक सेल्फी खिच्न तछाड मछाड गरिरहेका थिए। मल्टिप्लेक्समा बलिउडका दुई ठूला स्टारका चलचित्र सत्यम जायते र गोल्डका कारण नेपाली तीन चलचित्र चेपुवामा परेका छन्। बलिउड चलचित्रका कारण निर्माताले सर्वाधिक सेयर पाउने मल्टिप्लेक्समा मिस्टर भर्जिन, ब्ल्याक, जयशम्भु 2-4 सोमा सीमित छन्। आज प्रदीप श्रेष्ठको निर्देशनमा आसमा पाण्डेले लगानी गरेको यो चलचित्र ब्ल्याकको विशेष सो काठमाडौँको कुमारी हलमा आयोजना भएको छ। कुमारी हलमा बिहानदेखि नै आजबाट रिलिज भएका तीन चलचित्र एकपछि अर्को सो राखिएको छ। चलचित्रको विशेष सोमा पुगेकी नायिका आचल शर्माले मनमा डर बढेको बताइन्। पहिलो पटक नायक पल शाह बिना नै पर्दामा देखिन लागेकी आचलका लागि यो चलचित्र चल्न आवश्यक छ। यस्तै नायक आकाश श्रेष्ठ पनि विशेष सोमा पुगेका थिए। उनका लागि पनि यो चलचित्र चल्नु आवश्यक छ। लभ स्टोरी र एक्सन प्रधान यो चलचित्रलाई लिएर यसको निर्माण पक्ष आशावादी छ। आचल र आकाशलाई भने दर्शकले आफूहरूले गरेको कामको कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने उत्सुकता र डर दुवै पलाएको छ। चारवटै चलचित्रलाई BMHD टिभीको तर्फबाट सफलताको शुभकामना। दर्शकलाई चलचित्रप्रति आकर्षित गर्न चलचित्र मेकर अनेक उपाय अपनाउँदछन्। भदौ 22 गतेबाट प्रदर्शनमा आउन लागेको प्रतीक्षित चलचित्र रामकान्हीले पनि यति बेला प्रचारका लागि विभिन्न उपाय सोचिरहेको छ। काठमाडौँको विभिन्न रेस्टुरेन्टमा चलचित्रकै नाममा वाइफाईको आइडी र पासपोर्टको क्याम्पेन चलाए लगत्तै अब यसको निर्माण पक्षले सिग्नेचर क्याम्पेन सुरु गरेको छ। काठमाडौँको विभिन्न स्थानमा पुगेर केही युवाहरूले यो क्याम्पेन गरेका छन्। विशेष गरी रामकहानीको टी-सर्ट लगाएर बसन्तपुर क्षेत्रमा पुगेका युवाहरूले त्यहाँ घुम्न आउने मानिसहरूलाई रामकहानी लेख्न लगाए। चारजनाको टी-सर्टमा मानिसहरूले आफ्नै स्टाइलमा रामकहानीको नामको हस्ताक्षर गरेका थिए। सो अवसरमा उनीहरूले हस्ताक्षर गर्नेहरूलाई चलचित्रको बारेमा जानकारी पनि दिएका थिए। चारजना मध्ये सर्वाधिक कसले धेरै चलचित्रको टी-सर्टमा सिग्नेचर सङ्कलन गर्ने भन्ने प्रतिस्पर्धा चलेको थियो। यो आइडिया चलचित्रकै प्रचार संयोजक जितेन्द्र खतिवडाको हो। प्रेम र कमेडीको यो चलचित्रलाई दर्शकले बेग्र प्रतीक्षा गरिरहेका छन्। सुदर्शन थापाको निर्देशनमा तयार भएको उक्त चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा लगायतका कलाकारको मुख्य भूमिका रहेको छ।
भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो पो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुईटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट्ट पोल्छ।
हे कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज देखाउँछु तिमीहरूलाई।
चौथो सिक्वेलसम्म हिट भएको चलचित्र नाइ नभन्नु लको पाँचौं सिरिज यही हप्ताको शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। नेपालमा आजसम्म कुनै पनि चलचित्र पाँचौं सिरिजसम्म बनेका छैनन्। यो आफैमा एउटा रेकर्ड हो। निर्देशक विकास राज आचार्यले हरेक श्रृङ्खलामा कलाकार परिवर्तन गर्दै आइरहेका छन्। अभिनेता जीवन लुइटेल र अभिनेत्री ऋचा सिंह ठकुरीबाट नाइ नभन्नु लको सुरुवात भएको थियो। यसपछि क्रमशः सिक्वेल बनिरह्यो र दर्शकले रुचाइरहे। नाइ नभन्नु ल भन्ने बित्तिकै दर्शक रुवाउने चलचित्र भन्ने बुझिन्छ। मन छुने गीत सङ्गीत, इमोसनल स्टोरी र बाल कलाकार अनुभव रेग्मी यस सिरिजका विशेषता हुन्। दोस्रो सिरिजदेखि जोडिएका अनुभव र अभिनेत्री प्रियङ्का कार्की पाँचौं सिरिजसम्म पनि निरन्तर छन्। जीवन लुइटेलले यो चलचित्रको दुई श्रृङ्खला गरे। तेस्रोमा अभिनेता आर्यन सिग्देल जोडिए। चौथोमा अभिनेता पल शाह, आचल शर्मा र वर्षा राउतले लिड रोलमा ब्रेक पाएका थिए। नाइ नभन्नु ल 5मा फेरि एकपटक निर्देशक आचार्यले नयाँ कलाकारलाई डेब्यू गराएका छन्। बाल कलाकारमा सेड्रिना शर्मा र नवनायकमा अभिषेक नेपाल यो चलचित्रबाट डेब्यू गर्दैछन्। सेड्रिनाको जोडी बाल कलाकार अनुभव रेग्मीसँग बाँधिएको छ भने अभिनेत्री स्वस्तिमा खड्काले अभिषेकसँग रोमान्स गरेकी छन्। नाइ नभन्नु लको सिरिजमा पहिलो पटक स्वस्तिमासँगै केकी अधिकारी, दिलीप रायमाझी र निरुता सिंह पनि जोडिएका छन्। युट्युबमा 25 लाख बढी पटक हेरिएको ट्रेलर, 35 लाख बढी पटक हेरिएको तिम्रो आँखामा र 16 लाख बढी पटक हेरिएको बालापनको उमेर गीतको कारण पनि चर्चामा रहेको नाइ नभन्नु ल 5 यस वर्षको प्रतीक्षित चलचित्र मध्येको एक हो। यसकारण पनि चलचित्र कस्तो बनेको होला जो कोहीका लागि पनि यति बेला चासोको विषय बनेको छ। अघिल्ला सिरिजको कमाईको रेकर्ड तोड्नु र दर्शकमा नाइ नभन्नु ल प्रति विश्वास कायमै राख्नु यसपटक पनि निर्माण टिमका लागि सबैभन्दा ठूलो चुनौती रहेको छ। हुन त यो टाइटल आफैमा एउटा ब्रान्ड नै हो। दर्शक नामकै कारण पनि हलसम्म पुग्ने गर्दछन्। हरेक नेपालीको जिब्रोमा नाइ नभन्नु ल झुन्डेका कारण नाइ नभन्नु ल 5 को व्यापार आक्रामक हुनेमा शङ्का छैन। चलचित्रमा यसपालि इलाम र झापालाई कथाको पृष्ठभूमि बनाइएको छ। निर्देशक आचार्य भन्छन्, यो श्रृङ्खला कथा वाचन र प्राविधिक हिसाबले पनि थप अब्बल बनेको छ। यो सिरिजमा फ्यामिली ड्रामासँगै लभ स्टोरीलाई उत्तिकै स्थान दिएका छौँ। बसन्त सापकोटाको सङ्गीत रहेको चलचित्रलाई अर्जुन जीसीले सम्पादन गरेका छन्। वान टाइम सिनेमाको ब्यानरमा बनेको चलचित्रको निर्मातामा हरिबोल भण्डारी र गौरी जोशी छन्। कार्यकारी निर्मातामा दिनेश पोखरेल, पुरुषोत्तम प्रधान र विष्णुमणि दाहाल रहेका छन्। चलचित्रका गीतमा कविराज गहतराजले कोरियोग्राफी गरेका छन्। चलचित्रलाई विकास आचार्य र सामिप्य राज तिमिल सिन्हा मिलेर लेखेका हुन् भने चलचित्रको छायाङ्कन पुरुषोत्तम प्रधानले गरेका हुन्। नाइ नभन्नु ल 5मा जयनन्द लामा, उत्तम केसी, बुद्धि तामाङ लगायतका कलाकारको पनि अभिनय रहेको छ।